दर्शकवृन्द, नेपाल प्रिमियर लिगको पहिलो दिन शनिबार जुन दर्शकहरूबीच जुन अनियन्त्रित भएको थियो भिड, त्यस कारणले गर्दाखेरि चाहिँ आज दोस्रो दिन प्रतियोगिताको लागि सुरक्षाको व्यवस्था निकै कडाइ गरिएको छ। मेन गेटको दृश्य देखाउँछु म। ठुलो सङ्ख्यामा आज सुरक्षाकर्मीहरू तैनात गरिएका छन् दर्शकहरूको लागि। आज प्रवेश गर्नको लागि चाहिँ जुन यो गेट रहेको छ यहाँबाट छिर्छन् दर्शकहरू। जुन टियु ग्राउन्डको मेन गेट हो भने यहाँबाट बिहानैदेखि दर्शक आउने क्रम जारी छ, तर आज सुरक्षा व्यवस्था एकदमै कडा छ, देख्न सक्नुहुन्छ। चुनौतीपूर्ण स्थिति रहेको थियो अघिल्लो दिन र टिकट भएका दर्शकहरू पनि छिर्न नपाएको गुनासो धेरै भएको थियो पहिलो दिन भने आज कसरी व्यवस्थापन हुनेछ त्यो हेर्न लायक हुनेछ। बिहानैदेखि काठमाडौँ गोर्खास र चितवन राइनोजको खेल हेर्नको लागि दर्शकहरू ठुलो सङ्ख्यामा मैदान प्रवेश गरिसकेका छन्। टिकट सोल्ड आउट भइसकेको जानकारी पाएको छु मैले। आज शिखर धवन खेल्ने कार्यक्रम पनि रहेको छ आज कर्णाली याक्स टिमबाट, त्यसैले पनि दर्शकहरू आज ओहिरिएका छन् त्यो मैदानमा बिहानैदेखि। जताततै सुरक्षाकर्मीहरूको आज भिड देख्न सकिन्छ र यो भिआइपी गेटतर्फ र दर्शकहरू छिर्ने साधारणतर्फको म गेट देखाउँदैछु। यहाँबाट मिडियाको प्रवेश छ भने उताबाट भिआइपी जोनतर्फको प्रवेशद्वार रहेको छ र बाहिर सुरक्षा दस्ता एकदमै तैनात रहेको छ। यहाँ पनि ठुलो सङ्ख्यामा आज सुरक्षाकर्मी खटाएको छ। यो भिआइपी गेटतर्फको प्रवेशद्वार, यहाँ पनि सुरक्षाकर्मीको आज भिडभाड ठुलै देख्न सकिन्छ। सयौँको सङ्ख्यामा आज सुरक्षाकर्मीहरू खटाएको छ। यहाँबाट जुन सिटको व्यवस्था गरेको छ भिआइपीतर्फ, यहाँको लागि दर्शकहरूको लागि यो प्रवेशद्वार हो। एकदमै तमतयार अवस्थामा सुरक्षाकर्मीहरू जताततै देख्न सकिन्छ। र दर्शकहरूको लागि विभिन्न सामग्रीहरू पनि लिन जान दिइरहेको छैन, कडाइ गरिएको छ आज। यहाँ जुन साधारणतर्फ छिर्ने जुन गेट नम्बर 1 पट्टिको ठाउँ हो यो। समर्थकहरूको झोला चेक गरिँदैछ र के र पानीको बोतल धरी लिएर जान दिएको छैन आज, पानीसम्म पनि लिएर जान दिएको छैन। सायद भित्र केही व्यवस्था होला पानीको लागि दर्शकलाई, त्यसैले बोतल पनि आज लिएर जान दिएको छैन। पानी लौरो जस्तो झन्डाहरूको लागि लौरो लिएर आएका छन्, त्यो पनि आज जान दिइरहेको छैन। दर्शकहरू पानीसँग लिएर आएका छन्, त्यो पनि लिएर जाने अवस्था छैन। अब दर्शकको लागि पनि विडम्बनाको अवस्था छ कि भित्र पानीको व्यवस्था छैन, बाहिर पानीको बोतल फालेर जानुपर्ने अवस्था छ। त्यसैले अब आज दर्शकहरू लाई गाह्रो हुने अवस्था छ। आज बाहिर पानी खाने हो भने पनि बाहिर नै आउनुपर्ने अवस्था छ र बाहिर नै पानी खाएर जानु भन्ने निर्देश चाहिँ सुरक्षाकर्मीले गरिरहेका छन्। हेर्नुहोस्, ठुलो सङ्ख्यामा आज बिहानैदेखि दर्शकहरूको यहाँ भिड देख्न सकिन्छ। किर्तिपुरपट्टिबाट आएको भिड हो यो। दर्शकहरू झन्डासहित आएका छन्। झन्डाको जुन लौरो छ त्यो पनि चाहिँ अब लान नदिने अवस्था छ। अलिकति गाह्रो स्थिति छ फ्यानहरूलाई पनि। झन्डा हल्लाउने जुन चाहना थियो आज ठुलो ठुलो, त्यो पुरा नहुने अवस्था छ। हेर्नुहोस्, दर्शकलाई त्यो झन्डा पनि को लौरी पनि निकाल्न लगाइएको छ। त्यो काठमाडौँ गोर्खासको फ्यान हुनु छ यहाँ र लौरो निकाल्दैछन् यहाँ। आज गरुड सेक्युरिटिज को टिम पनि देखेको छ। सुरक्षाकर्मी त आज सयौँको सङ्ख्यामा नै छ यहाँ, एकदमै ठुलो सङ्ख्यामा सुरक्षाकर्मी आइरहेका छन्। हेर्नुहोस्, भित्रतर्फ दर्शकहरूपट्टि सुरक्षाकर्मी पनि अझ प्रवेश गर्ने कार्यक्रम पनि रहेको छ, क्रम पनि रहेको छ। अझै धेरै कडा सुरक्षा हुनेछ आज, किनकि 8जना जुन घाइते भएका थिए पहिलो दिन। एकजना दर्शकसँग कुराकानी गर्छु। के हो यो, यो लान दिएन? यो
यो लट्ठी निकाल्नुपर्ने रहेछ, सायद सुरक्षाको हिसाबले पनि होला।
लट्ठी लान दिएन भनेपछि तपाईँले यो तयारी गरेर आउनुभएको त सब लैजान नपाउने भयो यो।
त्यही त, हामीले झन्डा बनाउने भनेर तयारी गरेका थियौँ।
हजुर,
अब उहाँको हिजो अस्तिको जुन घटना भयो त्यसको कारणले गर्दाखेरि पनि सायद उहाँले लान दिनु भएन।
हजुर,
अब त्यसलाई हामी सम्मान साथ यो निकालेर अब ब्यानर मात्रै लिएर जान्छौँ।
कस्तो लागिरहेछ आज सुरक्षाको व्यवस्था चाहिँ कस्तो लाग्यो आज?
आज ठिकै छ, प्रहरी धेरै हुनुहुन्छ। अलि हाँसोमा भन्ने हो भने त सायद दर्शकभन्दा धेरै प्रहरी हुनुहुन्छ होला आज अहिलेसम्म चाहिँ हुनसक्छ।
दर्शकभन्दा धेरै प्रहरी होइन त? ल धेरै धेरै धन्यवाद।
आज चाहिँ
ल आज काठमाडौँ गोर्खासको झन्डा लिएर आउनु भएको छ, जित्छ त आज काठमाडौँ?
आज काठमाडौँलाई जित्नुपर्छ, राम्रो छ टिम, इङ्ल्यान्डको प्लेयरहरू पनि छन् 3जना, त्यो हिसाबले अब त्यो छुट्टै सफ्ट कर्नर पनि हुन्छ।
इङ्ल्यान्डको प्लेयर हो, एकदम एकदमै। हजुर हजुर, ल धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
एकजना बुढा दर्शक हुनुहुन्छ, टिकट नलिकन आउनु भएको छ, 82 वर्षको हुनुहुन्छ उहाँ। कहाँदेखि खेल हेर्न आउनुभयो तपाईँ?
हजुर,
कहाँदेखि आउनुभयो खेल हेर्न?
हामी ठुलो भर्याङबाट।
अनि टिकट नलिकन आउनुभयो?
होइन, लाग्दैन थियो बालाई क्या कहिले पनि।
ए टिकट लाग्थेन हो। ए अब के छ, के भन्नुभएको छ सुरक्षाकर्मीहरूले? अब यहाँ 82 वर्षको बुवा आउनुभएको छ, टिकट नलिकन, कहिले पनि टिकट लागेन टियु मैदानमा भन्नुभएको छ। अब अवस्था के छ यहाँको हेर्न रोचक हुनेछ, उहाँलाई छिर्न दिइनेछ वा छिर्ने छैन। क्रिकेटको मायाले आउनु भएको छ,
यहाँ टिकट छैन, टिकट छैन, टिकट छैन, त्यो सोध्नु पर्यो।
उहाँलाई प्रवेश दिइनेछ वा छैन त्यो पनि हेर्न लायक हुनेछ। केही सुरक्षाकर्मीले केही सल्लाह लिएर चाहिँ जान दिने नदिने त्यसको निर्णय गर्नेछन्। 82 वर्षको हजुरबा हुनुहुन्छ। अब
होइन, कहिले पनि अन्तर्राष्ट्रिय खेल हुँदा पनि लाग्ला टिकट लिँदैन थियो कि।
उहाँहरूले प्रक्रिया त पुरा गर्नु पर्यो नि त, भोलि गएर उहाँहरूलाई।
ए
पहिला पनि खेल हेर्न आउनुभएको थियो, अन्तर्राष्ट्रिय नेपालको म्याच हेर्न आउनुभएको थियो पहिला?
पहिले जहिले पनि आउँथ्यो कि यहाँ।
ए कहिले पनि टिकट लागेन? ए आज पनि, आज चाहिँ कसको समर्थन गर्न आउनुभएको थाहा छ? टिमको नाम थाहा छ, खेलाडीको नाम थाहा छ हजुरलाई? थाहा छैन?
ऊ हेर्ने मजा, ऊ रमाइलो गर्ने हेर्ने।
ए रमाइलो गर्ने। ल ठिक छ, हुन्छ ल। अब टिकट पाउनुहुन्छ होला, अब भित्र छिर्न पाउनुहुन्छ होला, हेर्नु शुभकामना।
पछि आउनु।
अब बोतलसम्म पनि लिएर जाने दिने अवस्था छैन आज।
नभए नदिने भए त गएर माथि टिकट लिएर आउनु पर्ने।
जुन पानीको बोतल छ, बोतलसम्म पनि लिएर जान दिने अवस्था छैन आज। सम्झाइ बुझाइ गरेर बोतल पनि लान दिएको छ। अब कस्तो महसुस भयो तपाईँलाई आज सुरक्षा व्यवस्था कस्तो लाग्यो भन्नुहोस्? ठिकै लाग्यो? आज बोतल, पानीको बोतल पनि लिएर जान दिएको छैन होइन?
आफ्नो बोतल त लग्नु आएको थिएन।
अस्ति आउनुभएको थियो उद्घाटनमा? आउनुभएको थिएन। आज चाहिँ कस्तो लाग्यो त हेर्न आउँदाखेरि माहौल कस्तो लाग्यो?
आज ढ्याच
ठिकै मात्रै लाग्यो। कसको समर्थन छ आज तपाईँको?
कर्णाली एक्स।
कर्णाली याक्सको। को को खेल्दैछन् कर्णाली याक्सबाट भन्नु थाहा छ हजुरलाई?
नेपाल कामी गब्बर शिखर धवन।
शिखर धवन पनि खेल्दैछ भनेपछि कर्णाली याक्सको त म्याच त सेकेन्ड छ, भनेपछि फर्स्ट म्याचमा चाहिँ कसको त?
फर्स्टमा चितवन राइनोजलाई गराउनु।
चितवनको। कहाँबाट आउनुभएको हजुर?
म चाहिँ दैलेखको, अहिले यतै पढिरहेको।
ए त्यही भएर कर्णालीको सपोर्ट त अहिले कर्णालीबाटै भएर होइन त? हुन्छ हुन्छ, धेरै धेरै शुभकामना छ तपाईँलाई आज खेलको। हेर्नुहोस् बोतलहरू लान दिएको छैन, बोतल जुन दर्शकले लिएर आएका छन् बाहिर नै राख्न लगाएको छ। यहाँ देख्नुहुन्छ बोतलहरू बाहिर नै राखेर चाहिँ जाने अवस्था छ अहिले। यो इन्ट्रान्स छ यो साधारणतर्फको, यहाँबाट छिरिसकेपछि म तपाईँलाई देखाउँछु कस्तो छ अवस्था। साइडमा बार लगाएको छ मजाले। अर्को साधारणतर्फ छिर्ने ठाउँमा पनि कडा सुरक्षा व्यवस्था छ आज, एकदमै कडा सुरक्षा व्यवस्था छ। यो साधारणतर्फको ठाउँ हो। यहाँ पनि सुरक्षाकर्मीहरू आज प्राइभेट सुरक्षाकर्मीहरू पनि खटाइएको छ यहाँ आज, कडा छ सुरक्षा एकदमै। के छ आज तपाईँलाई के दिएको छ निर्देशन, केही बोल्न मिल्छ? टिकट लिएको दर्शकको हातमा छाप लगाएको छ।
यो जब सिङ्गल छापमा भित्रको डबल छाप हान्दा बाहिर आउने होइन, हामी छापै हानेको छैन,
होइन, निस्किँदा
निक्लिँदा त डबल छाप भइसक्छ त होइन र?
के भयो समस्या, के भयो यहाँ, के भयो?
यो छाप चाहिँ निक्लिने छाप हो, यो छाप चाहिँ निक्लिने छाप हो, यो निक्लिने छाप हो यो चाहिँ।
पछि गेम इनिङ सकिन्छ नि, हाफमा हानेर बाहिर पठाउने हो क्या, फेरि भित्र आउँछ नि त।
अहिले चाहिँ छाप नहान्ने, अहिले चाहिँ त्यतिकै टिकट च्यातेर दिने, पछि आउँदाखेरि चाहिँ छाप हानेर पठाउने।
छिर्दा छाप कसरी भयो?
हामीलाई त्यही भनेको छ,
सुरक्षाकर्मीहरूलाई पनि धेरै कुराहरू यहाँको प्रोसेस थाहा छैन। यहाँ यो छाप लगाउने लगाउने, निस्किँदा लगाउने, भित्र छिर्दा लगाउने यो प्रोसेस।
एउटालाई कल गरेर भनिसक्यो, अर्कोलाई।
के तपाईँहरूलाई भित्र छिर्दाखेरि छाप लगाएको थियो?
हजुर नै, यता चाहिँ त्यत्तिकै टिकट काटेर छिराउने, पछि आउँदाखेरि चाहिँ
हामीहरू यो टिकट काट्ने होला, टिकट च्यात्ने होला क्या
हाफ टाइममा चाहिँ हान्ने भने तपाईँले लगाइसक्नु भयो त छाप होइन?
हामीहरू, टिकट च्यात्ने होला क्या, क्यानको हो नि त हामीहरू।
ए ओके, ए तपाईँहरू चाहिँ क्यानबाटै हो? ए ओके।
छाप हान्दै भित्र पठाइरहेको छ।
दर्शकहरू बिहानैदेखि आउने क्रम छ टियु मैदानमा। हेर्नुहोस्, यो भिआइपी प्याराफिट तर्फको क्षेत्र देखाउँदैछु म। अगाडि त भरि नै सकेको छ, पछाडिपट्टि दर्शकहरू आउने क्रम छ। त्यो क्रिकेट मैदानमा आज बिहानैदेखि दर्शक छन् र 3 नम्बर जोन त भरि नै सकेको छ भन्ने सुरक्षाकर्मीले भन्नुभयो कि। हेर्नुहोस्, यो चौबार इन्डपट्टि म अलिकति एन्टी लाइटले गर्दाखेरि राम्रो देखेको छैन, तर चौबार इन्डपट्टि दर्शकहरू भरि नै सकेको छ। यहाँ सबभन्दा फेभरेट जोन पनि हो दर्शकहरूको र अन्य क्षेत्रमा भने दर्शकहरू आउने क्रम छ। र चितवन राइनोजको फ्यानहरू पनि हुनुहुन्छ यहाँ, झन्डासहित आउनु भएको छ। चितवन राइनोजको फ्यानहरू हुनुहुन्छ, झन्डासहित आउनु भएको छ। चितवन राइनोज कहाँबाट आउनुभयो? चितवनदेखि आउनुभएको त होइन तपाईँहरू?
चितवनबाटै
हो कि बस, फ्री बसको सेवा पनि छ क्यारे है? ए चितवनदेखि चितवनको सपोर्ट गर्न आज आइदिनु भयो कि कामसाम छोडेर आउनुभएको, पढाइ छोडेर के भयो आज?
हजुर। होइन, पढाइ पनि छोडेर आएको भन्नु पर्यो आजको दिन।
अनि बिदामा पनि थियौँ, अनि त्यसपछि
ए आज बिदा, अनि जाने आउने व्यवस्थै छ पुरै?
सबै छ, खाना बस्न सबै छ।
ए गजब रहेछ। आज सुरक्षा व्यवस्था चाहिँ कस्तो लाग्यो यहाँको? फर्स्ट टाइम आउनुभयो होला आज, अस्ति आउनु भएन है?
अस्ति हामी आइएन।
सुन्दाखेरि कति घाइते भयो भन्ने जस्तो लाग्थ्यो, कोही घाइ केही त्यस्तो माहौल छैन।
अलिकति डर लागेन अनि यत्रो घाइते हुँदाखेरि अलिकति भिडहरू धेरै गर्दा गाह्रो हुन्छ कि भन्ने जस्तो?
डर त नेपाली हो, डर केहीमा पनि लाग्दैन, अब ठिकै छ भन्ने कुराले।
हजुर हो,
अब आज सेक्युरिटी पनि टाइट छ, त्यो हुँदा अस्तिको जस्तो माहौल आज नबन्ला भन्ने कुरो हामी अब त्यही आशा राख्दछौँ।
हजुर। छिर्नलाई चाहिँ के गर्नुपर्ने रहेछ? टिकट कसरी काट्नुभयो?
टिकट त सबै अनलाइन भयो, खल्तीबाट काटेको
अनि यहाँ आउँदा फेरि अर्को टिकट काट्नुपर्ने के लिनुपर्ने के थियो?
छ, स्क्यान त गर्नु पर्यो नि त, यो मान्छे हो कि होइन भनेर चिन्दै नि पर्यो पहिला।
स्क्यान देखाएर चाहिँ चिन्नु पऱ्यो। आज चाहिँ त्यति गाह्रो भएन त्यसो छिर्नलाई चाहिँ।
भएन भएन,
कति बजी आउनुभयो तपाईँहरू?
हामी भर्खरै आएको, धेरै बार
भर्खरै आउनुभयो। आज दर्शकभन्दा धेरै सुरक्षाकर्मी छन् भन्ने पनि कति देख्नुभयो?
हो के अरे, अब बाहिर अलि बढी नै छ।
हो हो। आज चितवनले हराउँछ त काठमाडौँ गोर्खासलाई?
टस जितेपछि गेम जित्नै
टस जितेपछि गेम जित्नै पर्यो।
अनि चितवनको टिम चाहिँ कस्तो लागिरहेछ? कुशल मल्लको क्याप्टेन्सी, अरू अरू खेलाडीहरू, रवि बोपारा पनि आउनुभयो होइन, कस्तो कस्तो छ टिम जस्तो लाग्छ योपालि?
हजुर, योपालि ब्यालेन्स
ब्यालेन्स छ टिम।
ब्यालेन्स छ टिम।
भन्नुपर्छ।
सोहेल तनवीर पनि आउनुभयो,
अनि काठमाडौँ सोहेल तन्वीर, रवि बोपारा होइन, दुई टिम। र सोहेल तन्वीरको बारेमा चाहिँ केही थाहा छ कि थाहा छैन हजुरहरूलाई?
उहाँ पाकिस्तानी बलर हो, रिटायर।
उहाँको एक्सन पनि एकदम अनयुजुअल खालको एक्सन थियो पहिला होइन, तर अहिले अलिकति बुढो पनि हुनुभयो भन्ने पनि छन्, फेरि अलिकति अब सक्ने हो कि होइनन् बलिङ गर्न त्यो खालको भन्ने
युनिक एक्सन छ, बलिङ एक्सन युनिक।
होइन, बुढो भए पनि जवानी अझै नि छ भन्ने जस्तो लाग्छ हामीलाई चाहिँ।
पनि छ। जवानी छ हो। ल हुन्छ, ल आज खेललाई सपोर्ट गर्नु होला, चितवन राइनोलाई जिताउनु होला है त। धेरै धेरै धन्यवाद।
Chitwan Rhinos fear the challenge.
दर्शकहरू बिहानदेखि नै आएर बसिसक्नु भएको छ खेल सुरु हुनुभन्दा अगाडि। टियु मैदानको दृश्य अलिकति एन्टी लाइट छ यहाँनिर र सुन्दर बनाएको छ टियु मैदान। र दर्शकहरू हेर्नुहोस्, यहाँ यो बस्ने व्यवस्थासहित पनि आउने दर्शकहरू पनि छन्, कुर्सी लिएर अथवा के को लागि हो यो?
ए भाइ यहाँ क्लियर गर, हेर तिम्रो हेर न भाइ यार, तिमीहरूले हेर्ने भाइ यस्ता कुराहरू अनि हामीले हेरेर
ए कुर्सी र यो बस्ने कुरै लिएर जाँदै थियो फ्यानहरू यहाँ रोकिएको छ। उहाँहरू सायद कुनै स्पोन्सरबाट अथवा केही प्रायोजनको लागि आउनुभएको छ। यहाँ स्टलहरू पनि छ, यहाँ सिद्धार्थ ब्याङ्कको स्टल छ, रेडबुलको स्टल छ, त्यसैले पनि सायद स्टलहरूको लागि ल्याएको छ उहाँहरूलाई, रोकिएको छ उहाँहरूलाई। त्यो सुरक्षा व्यवस्था आज कडा नै छ। सुरक्षाकर्मीहरू पनि कन्फ्युजनमा छन् यहाँ। दर्शक, मैले सुरक्षाको जुन आज निकै कडा सुरक्षा परिचालन गरेको छु त्यो मैले देखाएँ। आज जुन अघिल्लो दिन जुन नेपाल प्रिमियर लिगको पहिलो दिन चाहिँ दर्शकहरूको भिडको कारणले गर्दा केही घाइते पनि हुनु पुग्यो दर्शकवृन्दहरू। जुन चौबार एन्डपट्टिको जुन अर्को दोस्रो जुन गेट छ त्यहाँबाट छिर्ने क्रममा दर्शकहरू हुलसहित छिर्दाखेरि पनि धेरै घाइते हुनु पुग्यो। त्यसले गर्दाखेरि पनि आज दर्शकभन्दा धेरै सुरक्षाकर्मी छन् टियु मैदानमा भन्ने खालको पनि कुरा छ। एकदमै धेरै सयौँको सङ्ख्यामा सुरक्षाकर्मीहरू आज परिचालित छन् र त्यसैले पनि आज सुरक्षाको जुन इस्यु आएको थियो अब पक्कै पनि आउने छैन। क्यानले विशेष ध्यान दिएको छ। आज सुरक्षाकर्मी, प्राइभेट सुरक्षाकर्मी जुन धेरै मिडियाहरूले पनि आलोचना गरेका थिए त्यो सुरक्षाको व्यवस्थाको, त्यसैले आज निकै राम्रो सुरक्षा व्यवस्था छ। र पहिलो खेल चितवन र काठमाडौँ बिचको खेलमा दर्शकहरू बिहानैदेखि आउने क्रम छ। अन्य अपडेटको लागि विकेट नेपाल सँगै रहनुहोला।
कहाँ बाहिरभित्र
अनि दुईटै गेमको लागि जान्छ कति हो जोन कति हो?
उतै बस्नुपर्छ
होइन, तपाईँहरू अर्को गेटमा निक्लिनु।
यो उता
यो चाहिँ जोन टू।
सर एउटा मिस्टेक भयो क्या?
हो, मिस्टेक भयो, सही कुरा।
नमस्ते। एउटा के मिस्टेक भयो भने सिद्धार्थ काटेको यति हुनुहुन्छ हजुर?
यहाँ तिमीहरू आफ्नो जोन टूमा गएर हेर न, मजाले सोध्दै आउँछ त्यहाँ जोन टू।
कहिलेदेखि यता हुनुहुन्छ त?
यहाँ कहाँ हुनु, अहिले भर्खर
काठमाडौँ हो। सुर्खेतै हुनुहुन्छ तपाईँ?
बोक्नु होला। खाली भएको मान्छे टिकट देखाउनुहोस्, छिर्नुहोस् होइन। झोला भएको मान्छेले झोला देखाउनुहोस्, सजिलो हुन्छ। लाठी झिक्नु होला है, लट्ठी पाउँदैन है।